के विश्वका सबैभन्दा महँगो फुटबल स्ट्राइकर नेइमार खेल मैदानमा नौटंकी बढी गर्छन्, अभिनय बढी गर्छन्, नाटक बढी गर्छन्? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। के नेइमारले जुन तरिकाले आफूलाई प्रस्तुत गरिरहेका छन् त्यो उनले जानी जानी गरिरहेका छन् या नेइमारको त्यो एउटा कला हो या नेइमारले एउटा लज्जास्पद काम गरिरहेका छन् जुन कामले उनको जुन एउटा स्टारडम छ, जुन एउटा फुटबल स्टारको स्टारडम छ त्यसलाई कम बनाइरहेको छ। आजको हिट नेपालमा हामी विश्वकप सम्बन्धी एउटा रोचक प्रसंगको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ। 1,74,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, यति बेला विश्वकपको रौनकले सबैलाई छोएको छ। विश्वकपको लागि तपाई पनि आफ्नो सपोर्ट गरिरहनु भएको टिमलाई साथ दिइरहनु भएको होला, तपाईलाई मनपर्ने टिमलाई साथ दिइरहनु भएको होला र त्यो साथको बीचमा यति बेला विश्वकपको अब क्वार्टर फाइनल सुरु हुने बेला भएको छ। प्री क्वार्टर फाइनलमा ब्राजिल प्रवेश गरिसकेको छ, बेल्जियम प्रवेश गरिसकेको छ, त्यसै गरी उरुग्वे, त्यस्तै गरी फ्रान्स लगायतका टिमहरू प्रवेश गरिसकेको अवस्था हो। तपाईलाई जानकारी गराउँ, यो बीचमा प्री क्वार्टर फाइनल आयोजना भएको छ। ब्राजिल र मेक्सिको बीच जर्मनीलाई 1-0 हराएर सनसनी मचाएको मेक्सिकोले ब्राजिललाई हराउने धेरैको अड्कलबाजी थियो, तर ब्राजिलले मेक्सिकोलाई प्री क्वार्टर फाइनलमा 2-0 हराउँदा नेइमारले एक गोल गरे भने अर्को गोलका लागि उनले पास मिलाइदिएका थिए। नेइमारको जुन त्यो खेल कौशल छ त्यसको निकै राम्रो चर्चा भइरहेको छ, तर यति बेला सामाजिक सञ्जालमा नेइमारले जुन तरिकाले पास खेलेका थिए, जुन तरिकाले गोल गरेका थिए, त्यो भन्दा पनि उनको अभिनयको बढी चर्चा भइरहेको छ। दोस्रो हाफमा मेक्सिकोका मिगुअल लयनले फाउल गर्दा नेइमारले असह्य पीडा भएको जस्तो गरेर छटपटाएका थिए। उनी गम्भीर घाइते भएको अनुमान गरियो, तर केही बेरमै उनी सध्य भएर खेल्न थालेका थिए। मेक्सिकोका प्रशिक्षक हुआ कार्लोस ओसिरोले नेइमारको अभिनय फुटबलका लागि राम्रो उदाहरण नभएको बताएका छन्। यो फुटबलको लागि लज्जास्पद हो, एउटा खेलाडीका कारण हामीले धेरै समय खेर फाल्यौं, ओसिरोले भनेका छन्। यो उत्कृष्टताका साथ खेलिने खेल हो, न कि अरूलाई यति धेरै मूर्ख बनाएर। यही घटनाका कारण मेक्सिको गति रोकिएको र रेफ्रीले ब्राजिललाई साथ दिएको प्रशिक्षक ओसिरोको दावी छ। यो हेर्नेहरूको लागि लज्जास्पद हो, यति धेरै अभिनय गर्नुहुन्थेन, मलाई लाग्छ यसले हाम्रो गति र शैलीमा असर परेको छ भनेर उनले भनेका छन्। त्यस्तै गरी खेलका क्रममा रेफ्रीले धेरै पटक ब्राजिलको पक्षमा निर्णय लिएको पनि उनले आरोप लगाएका छन्। खेलमा ब्राजिलियन टिममा सबैभन्दा कमजोर प्रदर्शन नेइमारको भएको बीबीसीले विश्लेषण गरेको छ। खेलपछि नेइमारले भने धेरै कुरा गरे पनि मेक्सिको घर फर्केको बताएका छन्। उनीहरूले मेरो विरुद्ध कदम चाले जुन न्यायोचित थिएन, एक टिभीसँग उनले भनेका छन्। उनीहरूले धेरै कुरा गरे तर अब उनीहरू घर गएका छन्। आफूले आलोचना वा प्रशंसाको धेरै वास्ता नगर्ने भन्दै ब्राजिलियन सुपरस्टार नेइमारले भनेका छन्, मलाई लाग्छ यो अरूभन्दा मलाई अवमूल्यन गर्ने प्रयास मात्र हो भनेर भनेका छन् नेइमारले। नेइमारले जब यो खालको मजाक गरेका छन् र सामाजिक सञ्जालमा उनको जुन खालको अभिनय छ त्यो अभिनयको निकै धेरै आलोचना भएको छ। ब्राजिलियन सुपरस्टार खेलाडी नेइमारले सोमबार भएको विश्वकपको प्री क्वार्टर फाइनल खेलमा एक गोल गरे पनि उनले अर्कोको लागि पास मिलाइदिएका थिए, तर मेक्सिकोमाथि ब्राजिलको 2-0 को जितमा नायक बनेका नेइमारको खेल कौशलको भन्दा पनि उनको नाटकको यति बेला निकै चर्चा भइरहेको छ। मेक्सिकोका खेलाडी मिगेल लयनले सामारा एरेनाको टच लाइनमा बल खोज्ने क्रममा फरवार्डको खुट्टामा कुल्चिएपछि नेइमार भुइँमा लडीबुडी गर्न थाले। के के न भए जस्तो गरेर लडीबुडी गर्न थालेपछि खेल एकछिन रोकियो र मेडिकल टिम उनको सहयोगमा आयो। उनको खुट्टामा स्प्रे गरिएपछि उनी फेरि उठेर खेल्न थाले। यस लगत्तै सामाजिक सञ्जालमा उनको लडीबुडी अस्वाभाविक भएको भन्दै विभिन्न ट्रोलहरू भइरहेका छन्। विश्वभरका धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले उनले धेरै अभिनय गरेको भन्दै मजाक पनि उडाइरहेका छन्। आईटीभीका पण्डित मार्टिन ओलिनले खेलको अन्तिम सिटी बज्दै गर्दा कमेन्ट्री गरिरहेका थिए। नेइमारको यो शैली दयनीय छ, साँच्चै नै दयनीय, मार्क सही छन्, यो रातो कार्ड नै हो, तर नेइमारको पीडा सहने शक्ति साह्रै नै कम रहेछ भनेर उनले भनेका छन्। त्यस्तै गरी एक फ्लूको इन्जेक्सन पछि उनी डाक्टरको सर्जरीबाट बाहिर आउनु भन्ने म चाहन्न, नेइमारको मजाक उडाउँदै भनेका छन् उनले। त्यस्तै गरी नेइमारको नाटकीपना सर्वत्र टिप्पणी हुन थालेपछि न्यू क्यालेस र इङ्ल्यान्डका पूर्व स्ट्राइकर एलन सिडरले पनि प्रतिक्रिया दिएका छन्। नेइमारको नाटकीयपनाको बारे उनीहरूले भनेका छन्, उनको क्षमतामाथि कुनै प्रश्न उठ्दैन, हामीले उनको ब्याक हिल पास र उत्कृष्ट फिनिसिङ देख्यौं। उनले भने उनी एक उत्कृष्ट खेलाडी हुन्, तर नेइमारले जुन तरिकाले आफूलाई प्रस्तुत गरेका छन् त्यो भने लज्जास्पद रहेको छ र नेइमारले त्यस्तो गर्न हुन्थेन भनेर उनले भनेका छन्। दर्शकवृन्द, र यति बेला नेइमार जुन छन् उनको मजाक निकै बनेको छ। यतिसम्म बनेको छ कि नेइमार अब गुडगुडेर आफ्नो घर जाँदैछन् भन्ने खालको ट्रोलहरू पनि बनिरहेका छन्, जसले गर्दा नेइमारको चर्को आलोचना भइरहेको छ र नेइमारले भने आफ्नो बचाउ गर्दै आफूलाई यस्ता कुराहरूले खासै फरक नपर्ने र आफूलाई अवमूल्यन गर्नको लागि यो काम गरिएको समेत बताएका छन्। नेइमारले यसो भनिरहँदा तपाईँलाई के लाग्छ? नेइमारले जुन तरिकाले लड्ने गर्छन् मैदानमा, जुन तरिकाले नेइमार खेलको स्टार्टिङबाटै लडिरहेका छन्, सुरुवातको गेमबाट उनले विभिन्न खालको नाटक देखाइरहेका छन्, त्यसलाई धेरैले उनी अभिनयमा सिपालु भएको र नेमारले चाहिँ अभिनय गर्दा हुन्छ भनेर भनिरहेका छन्। आखिर नेमार किन लड्छन्? उनी साँच्चै नै पीडा भएर लड्छन् वा उनको यो जुन लडाई छ त्यो भने निकै नै हास्यास्पद छ वा भनौँ नाटक बढी छ? तपाईँलाई के लाग्छ? आदरणीय दर्शकवृन्द, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र नेमारको खेल कौशलबाट तपाईँ कति प्रभावित हुनुहुन्छ तपाईँले त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालमा हामीले तपाईँलाई नेमारको खेल कौशल, मेक्सिकोका कोचको प्रतिक्रिया र नेमारले जुन तरिकाले आफूलाई मैदानमा प्रस्तुत गरिरहेका छन् त्यसले उनको चर्को आलोचना भइरहेको छ भन्ने विषयमा कुराकानी गर्यौं। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हिट नेपालका रिपोर्टहरू तपाईँलाई मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको रिपोर्टलाई तल कमेन्ट गर्न सक्नुहुनेछ र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार। के विश्वका सबैभन्दा महँगो फुटबल स्ट्राइकर नेमार खेल मैदानमा नौटंकी बढी गर्छन्, अभिनय बढी गर्छन्, नाटक बढी गर्छन्? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। के नेमारले जुन तरिकाले आफूलाई प्रस्तुत गरिरहेका छन् त्यो उनले जानी जानी गरिरहेका छन् या नेमारको त्यो एउटा कला हो या नेमारले एउटा लज्जास्पद काम गरिरहेका छन् जुन कामले उनको जुन एउटा स्टारडम छ, जुन एउटा फुटबल स्टारको स्टारडम छ त्यसलाई कम बनाइरहेको छ। आजको हिट नेपालमा हामी विश्वकप सम्बन्धी एउटा रोचक प्रसंगको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ। 1,74,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यति बेला विश्वकपको रौनकले सबैलाई छोएको छ। विश्वकपको लागि तपाई पनि आफ्नो सपोर्ट गरिरहनु भएको टिमलाई साथ दिइरहनु भएको होला, तपाईलाई मनपर्ने टिमलाई साथ दिइरहनु भएको होला र त्यो साथको बीचमा यति बेला विश्वकपको अब क्वार्टर फाइनल सुरु हुने बेला भएको छ। प्री क्वार्टर फाइनलमा ब्राजिल प्रवेश गरिसकेको छ, बेल्जियम प्रवेश गरिसकेको छ, त्यसै गरी उरुग्वे, त्यस्तै गरी फ्रान्स लगायतका टिमहरू प्रवेश गरिसकेको अवस्था हो। तपाईलाई जानकारी गराउँ, यो बीचमा प्री क्वार्टर फाइनल आयोजना भएको छ। ब्राजिल र मेक्सिको बीच जर्मनीलाई 1-0 हराएर सनसनी मचाएको मेक्सिकोले ब्राजिललाई हराउने धेरैको अड्कलबाजी थियो, तर ब्राजिलले मेक्सिकोलाई प्री क्वार्टर फाइनलमा 2-0 हराउँदा नेमारले एक गोल गरे भने अर्को गोलका लागि उनले पास मिलाइदिएका थिए। नेमारको जुन त्यो खेल कौशल छ त्यसको निकै राम्रो चर्चा भइरहेको छ, तर यति बेला सामाजिक सञ्जालमा नेमारले जुन तरिकाले पास खेलेका थिए, जुन तरिकाले गोल गरेका थिए, त्यो भन्दा पनि उनको अभिनयको बढी चर्चा भइरहेको छ। दोस्रो हाफमा मेक्सिकोका मिगुअल लयनले फाउल गर्दा नेमारले असह्य पीडा भएको जस्तो गरेर छटपटाएका थिए। उनी गम्भीर घाइते भएको अनुमान गरियो, तर केही बेरमै उनी सक्दे भएर खेल्न थालेका थिए। मेक्सिकोका प्रशिक्षक हुवा कार्लोस ओसिरोले नेमारको अभिनय फुटबलका लागि राम्रो उदाहरण नभएको बताएका छन्। यो फुटबलको लागि लज्जास्पद हो, एउटा खेलाडीका कारण हामीले धेरै समय खेर फाल्यौं, ओसिरोले भनेका छन्। यो उत्कृष्टताका साथ खेलिने खेल हो, न कि अरूलाई यति धेरै मूर्ख बनाएर। यही घटनाका कारण मेक्सिको गति रोकिएको र रेफ्रीले ब्राजिललाई साथ दिएको प्रशिक्षक ओसिरोको दावी छ। यो हेर्नेहरूको लागि लज्जास्पद हो, यति धेरै अभिनय गर्नुहुन्थेन, मलाई लाग्छ यसले हाम्रो गति र शैलीमा असर परेको छ भनेर उनले भनेका छन्। त्यस्तै गरी खेलका क्रममा रेफ्रीले धेरै पटक ब्राजिलको पक्षमा निर्णय लिएको पनि उनले आरोप लगाएका छन्। खेलमा ब्राजिलियन टिममा सबैभन्दा कमजोर प्रदर्शन नेमारको भएको बीबीसीले विश्लेषण गरेको छ। खेलपछि नेमारले भने धेरै कुरा गरे पनि मेक्सिको घर फर्केको बताएका छन्। उनीहरूले मेरो विरुद्ध कदम चाले जुन न्यायोचित थिएन, एक टिभीसँग उनले भनेका छन्। उनीहरूले धेरै कुरा गरे तर अब उनीहरू घर गएका छन्। आफूले आलोचना वा प्रशंसाको धेरै वास्ता नगर्ने भन्दै ब्राजिलियन सुपरस्टार नेमारले भनेका छन्, मलाई लाग्छ यो अरूभन्दा मलाई अवमूल्यन गर्ने प्रयास मात्र हो भनेर भनेका छन् नेमारले। नेमारले जब यो खालको मजाक गरेका छन् र सामाजिक सञ्जालमा उनको जुन खालको अभिनय छ त्यो अभिनयको निकै धेरै आलोचना भएको छ। ब्राजिलियन सुपरस्टार खेलाडी नेमारले सोमबार भएको विश्वकपको प्री क्वार्टर फाइनल खेलमा एक गोल गरे पनि उनले अर्कोको लागि पास मिलाइदिएका थिए, तर मेक्सिकोमाथि ब्राजिलको 2-0 को जितमा नायक बनेका नेमारको खेल कौशलको भन्दा पनि उनको नाटकको यति बेला निकै चर्चा भइरहेको छ। मेक्सिकोका खेलाडी मिगेल लयनले सामारा एरेनाको टच लाइनमा बल खोज्ने क्रममा फरवार्डको खुट्टामा कुल्चिएपछि नेमार भुइँमा लडीबुडी गर्न थाले। के के न भए जस्तो गरेर लडीबुडी गर्न थालेपछि खेल एकछिन रोकियो र मेडिकल टिम उनको सहयोगमा आयो। उनको खुट्टामा स्प्रे गरिएपछि उनी फेरि उठेर खेल्न थाले। यस लगत्तै सामाजिक सञ्जालमा उनको लडीबुडी अस्वाभाविक भएको भन्दै विभिन्न ट्रोलहरू भइरहेका छन्। विश्वभरका धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले उनले धेरै अभिनय गरेको भन्दै मजाक पनि उडाइरहेका छन्। आईटीभीका पण्डित मार्टिन ओलिनले खेलको अन्तिम सिटी बज्दै गर्दा कमेन्ट्री गरिरहेका थिए। नेमारको यो शैली दयनीय छ, साँच्चै नै दयनीय, मार्क सही छन्, यो रातो कार्ड नै हो, तर नेमारको पीडा सहने शक्ति साह्रै नै कम रहेछ भनेर उनले भनेका छन्। त्यस्तै गरी एक फ्लूको इन्जेक्सन पछि उनी डाक्टरको सर्जरीबाट बाहिर आउनु भन्ने म चाहन्न, नेइमारको मजाक उडाउँदै भनेका छन् उनले। त्यस्तै गरी नेइमारको नाटकीयपना सर्वत्र टिप्पणी हुन थालेपछि न्यू क्यालेस र इङ्ल्यान्डका पूर्व स्ट्राइकर एलन सिडरले पनि प्रतिक्रिया दिएका छन्। नेइमारको नाटकीयपनाको बारे उनीहरूले भनेका छन्, उनको क्षमतामाथि कुनै प्रश्न उठ्दैन, हामीले उनको ब्याक हिल पास र उत्कृष्ट फिनिसिङ देख्यौं। उनले भने उनी एक उत्कृष्ट खेलाडी हुन्, तर नेइमारले जुन तरिकाले आफूलाई प्रस्तुत गरेका छन् त्यो भने लज्जास्पद रहेको छ र नेइमारले त्यस्तो गर्न हुन्थेन भनेर उनले भनेका छन्। दर्शकवृन्द, र यति बेला नेइमार जुन छन् उनको मजाक निकै बनेको छ, यतिसम्म बनेको छ कि नेइमार अब गुडगुडेर आफ्नो घर जाँदैछन् भन्ने खालको ट्रोलहरू पनि बनिरहेका छन्, जसले गर्दा नेइमारको चर्को आलोचना भइरहेको छ र नेइमारले भने आफ्नो बचाउ गर्दै आफूलाई यस्ता कुराहरूले खासै फरक नपर्ने र आफूलाई अवमूल्यन गर्नको लागि यो काम गरिएको समेत बताएका छन्। नेइमारले यसो भनिरहँदा तपाईँलाई के लाग्छ? नेइमारले जुन तरिकाले लड्ने गर्छन् मैदानमा, जुन तरिकाले नेइमार खेलको स्टार्टिङबाटै लडिरहेका छन्, सुरुवातको गेमबाटै उनले विभिन्न खालको नाटक देखाइरहेका छन्, त्यसलाई धेरैले उनी अभिनयमा सिपालु भएको र नेइमारले चाहिँ अभिनय गर्दा हुन्छ भनेर भनिरहेका छन्। आखिर नेइमार किन लड्छन्? उनी साँच्चै नै पीडा भएर लड्छन् वा उनको यो जुन लडाई छ त्यो भने निकै नै हास्यास्पद छ वा भनौँ नाटक बढी छ? तपाईँलाई के लाग्छ? आदरणीय दर्शकवृन्द, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र नेइमारको खेल कौशलबाट तपाईँ कति प्रभावित हुनुहुन्छ तपाईँले त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालमा हामीले तपाईँलाई नेइमारको खेल कौशल, मेक्सिकोका कोचको प्रतिक्रिया र नेइमारले जुन तरिकाले आफूलाई मैदानमा प्रस्तुत गरिरहेका छन् त्यसले उनको चर्को आलोचना भइरहेको छ भन्ने विषयमा कुराकानी गर्यौं। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हिट नेपालका रिपोर्टहरू तपाईँलाई मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको रिपोर्टलाई तल कमेन्ट गर्न सक्नुहुनेछ र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।